नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। यो व्यङ्ग्यको शीर्षक छ मतपेटिकाको मिसाइल। हिजो देश भोटिङमा थियो, आज वेटिङमा छ। मतगणना सुरु भइसकेको छ। टेलिभिजनहरूका पर्दामा उम्मेद्वारहरूका नामसँगै निर्वाचन क्षेत्रका नक्सा रङ्गिन थालेका छन्। रातो, हरियो, निलो रङ थोरै, रङ्गीन सपना धेरै। सोसल मिडियामा नेताका हनुमानहरू आआफ्नै अनुमानसहित सजिएका छन्। गाउँ गाउँमा चिया पसलहरू खुलिसकेका छन् र मतदाता रातभरि निदाउन नसकेर आँखा मल्दै बसिरहेका छन्। बुथबाट निस्किए लगत्तै पछुताउने पुरानो रोग यसपटक पनि दोहोरिएको छ। उनीहरूलाई सधैँ लाग्छ उनीहरू मतदान गर्न होइन, पछुताउन लाइनमा उभिन्छन्। प्रजातन्त्रको यो 35 वर्षमा उनीहरूले धेरै सरकार देखे, धेरै घोषणापत्र पढे, धेरै झन्डा फहरिएको देखे, तर एकपटक पनि मतदान गरेर बाहिर निस्कँदा ठिक गरेँ भन्ने अनुभूति आएन। उनीहरूलाई कहिलेकाहीँ शङ्का लाग्छ, सायद लोकतन्त्र भनेकै सामूहिक पछुताउने कला हो। चुनावको 2 दिन अघि गल्लीको अँध्यारोमा हल्ली हल्ली हिँडिरहेका उम्मेद्वारहरूसँग धेरैको जम्का भेट भएको थियो। अँध्यारो गहिरो थियो, माया झन गहिरो। कतिपय उम्मेद्वारहरूले कतिपय भोटरहरूलाई यति आत्मीयताले अँगालो हाले कि घर पुगेर कतिले त आफ्ना आमालाई सोधे, आमा कतै देवघाट पशुपतिनाथको मेलामा मेरा दाई त हराएका थिएनन् नि? लोकतन्त्रमा नातागोता चुनावअघि खुब भेटिन्छन्। मेलाको मेलोमा हजारका नोट आफ्ना खल्तीमा कसरी पस्यो थाहै भएन। तर बच्चाहरूलाई मिठाई दिनु नि भन्दै कतिपय उम्मेद्वारहरूले दिएको नोट अर्धाङ्गिनीले जफत गरिहालिन्। 5 भोटको हिसाबले 5-5 हजारका नोट, गणित सिधा, निष्ठा बाङ्गो, अनि चल्छ नि भन्दै चिया रङको बोतल पनि साथमै आयो। बोतलमा आँखा रातो भएको स्यालको चित्र थियो। अन्त्यमा स्यालका आँखा जस्तै धेरै भोटरका आँखा पनि राता भए। लोकतन्त्रको मदिरा चर्को पो हुन्छ, पिउँदा मिठो बिहान तितो। यसरी देशमा लोकतन्त्रको एउटा मर्म मतपेटिका खोल्ने कर्म सुरु भएको छ। मतपेटिका पनि कुनै साधारण पेटिका होइन, मिसाइल हो मिसाइल। कसैलाई जिताउने, कसैलाई हराउने। उता संसारको अर्को कुनामा पनि लोकतन्त्रकै नाममा मिसाइल उडिरहेका छन्। जब इजरायल र अमेरिका इरानतिर आकाश चिर्दै थिए, रेजिम चेन्ज भन्दै थिए, तब यहाँ शासन परिवर्तन भन्दै मत हालिँदै थियो। फरक यति हो, उता धुवाँ उठेको छ, यता धुलो। उता बङ्कर बनेका छन्, यता बुथ। उताको डेमोक्रेसी डेलिभरी ड्रोन र मिसाइलबाट भइरहेको छ, यता भाषण र मतबाट। फरक केवल माध्यमको होला, तर प्रश्न उही छ, परिवर्तन भनेको के हो? नाम फेरियो कि नियति? अनुहार फेरियो कि अभ्यास? भोट दिएपछि भोटरहरूको अर्को धन्दा सुरु हुनेछ, चिया पिउँदै टेलिभिजन हेर्ने। एङ्करहरू कराई चिच्याइरहेका हुन्छन्। यो ऐतिहासिक चुनाव हो। हो, हरेक चुनाव ऐतिहासिक नै हुन्छ, तर इतिहासलाई पनि सास फेर्नै नदिने हाम्रो बानी जो छ। हिजो श्रीलङ्कामा सडकले सरकार बदल्यो, बङ्गलादेशमा आन्दोलनले इतिहासको अध्याय नै फेरिदियो। निर्वाचन पनि भयो, को को जितेर आए? नेपालमा पनि जेन्जीको नाममा आन्दोलन भयो, अन्तरिम सरकार आयो, नारा आए। हिजो निर्वाचनको भोटिङ पनि भयो, तर संविधान उही, कानुन उही, सङ्घीयता उही, प्रदेश संरचना उही, केही अनुहार नयाँ, तर चरित्र त्यो त परिणामपछि थाहा होला। बम नपड्किकन पनि रेजिम चेन्ज भनिएला, तर यदि नियम, नियत र नियोजन उही रहे भने परिवर्तन कहाँ कसरी होला र हो? राजनीति आदर्शबाट होइन, अनुभवबाट चल्छ। हामीलाई इमान्दार मानिस चाहिएको हो कि डेलिभर दिन सक्ने मान्छे? सिद्धान्त चाहिएको हो कि व्यवहार? नायक चाहिएको हो कि नेता? हामी आफै कन्फ्युजनमा छौँ। अहिलेको प्रणालीमा इमान्दार खोज्नु नाङ्गा खुट्टाले काँडा टेक्नु जस्तै छ। बरु कमिसन खाऊ तर काम गरिदेऊ भन्ने मनोविज्ञान बढ्या छ। सडक बनाऊ, अस्पताल बनाऊ, विद्यालय बनाऊ, सामान्य नागरिकलाई धेरै कुरा चाहिएकै छैन। दाल भात, दबाई, पढाइ, अलिकति सम्मान, बस। युवा विदेश पठाएर देशभित्र जिडिपी बढाउने चमत्कारिक घोषणापत्रहरू आएका छन्, तर घोषणापत्रमा दाल भात छैन, डेटा ड्रिम छ। युवालाई स्टार्टअप, किसानलाई ड्रोन, सहरलाई मेट्रो, गाउँलाई स्मार्ट सिटी, 5 वर्षमा 5 लाख रोजगारी, अर्थात् जति बेरोजगार त्यति रोजगारीको घोषणा। शब्दको कारखाना 24 घन्टा चलिरहेको छ। शब्द चिल्ला छन्, तर शब्दले पेट भरिँदैन हजुर। उता अमेरिका भन्छ संसारभर लोकतन्त्र चाहिन्छ।
इरानमा लोकतन्त्र चाहिन्छ, यता हामी भन्छौँ लोकतन्त्र जोगाउनुपर्छ। उता मिसाइलले सरकार ढालिन्छ, यहाँ गठबन्धनले। उता प्रतिबन्धले अर्थतन्त्र थलिन्छ, यहाँ बजेटले। उता रेजिम चेन्ज लक्ष्य हो, यहाँ सरकार परिवर्तन लत हो। 35 वर्षमा 29 सरकार बदलिएका छन्। के ती सबै रेजिम चेन्ज थिए? यदि थिए भने हामी विश्वकै सबैभन्दा परिवर्तन प्रिय राष्ट्र भयौँ। यदि थिएनन् भने पहिलेका चुनावले निर्णायक दिशा किन दिन सकेन? अहिलेको चुनावले दिन्छ भन्ने ग्यारेन्टी कहाँ छ? ग्यारेन्टी कार्ड घोषणापत्रसँगै आउँछ कि मत परिणामपछि हराउँछ? यो टिकटक र ट्विटको जमाना हो, तर ट्विट गर्न स्मार्टफोन चाहिन्छ। स्मार्टफोनका लागि स्मार्ट आय पनि चाहिन्छ। स्मार्ट आयका लागि स्मार्ट शासन चाहिन्छ। स्मार्ट शासनका लागि स्मार्ट मत चाहिन्छ। के हामीले स्मार्ट मत दियौँ त, कि भावनामा, बोतलमा, नोटमा मत दियौँ? यो प्रश्नको उत्तर मतगणनाले दिँदैन, मनगणनाले दिनुपर्ने हो। केही दिनभित्रै मतको परिणाम त आइहाल्नेछ। थोरैले जित्नेछन्, धेरैले हार्नेछन्। तर जनताको जित त्यति बेला मात्र हुनेछ जब सरकार बदलिँदा शासन शैली बदलिन्छ, जब संविधानको अक्षर मात्र होइन व्यवहार बदलिन्छ। हिजो हामीले मत हाल्यौँ, आज परिणाम पर्खिरहेका छौँ। भोलि फेरि सामान्य जीवन सुरु हुनेछ। खेत जोत्नुपर्छ, पसल खोल्नुपर्छ, कर तिर्नुपर्छ, सपना पाल्नुपर्छ। तर मतपेटिकाको मिसाइलले कसलाई जितायो, कसलाई हरायो, इतिहासले पक्कै लेख्नेछ। तर लाखौँ मतदाताहरूले मनमनै लेखिसकेका छन् यसपटक सायद। हेरौँ यसपालि मतपेटिकाको मिसाइलबाट पश्चातापको धुवाँ मात्र उठ्छ कि आशाको उज्यालो पनि। नमस्कार।